राति पानी आएको कारणले हाम्रो गाउँमा श्रीपुर गाउँमा लाइनै छैन। लाइन नभएर गोल्डोको फोनै नलागेर हामी हिँडेर जानुपर्छ, पहडिया पहडी जस्तो बोकेर उभिएर जानु परिरहेको छ। अहिले हाम्रो हालत हेर्न सक्नुहुँदैछ, यस्तो भिड फुक्ने अब। ल ले अब केक काट, औ हटा। हेलो एभ्रिवान, नमस्ते, सपना गोर्लाची, welcome and welcome back to my channel Krisam mom vlog. हजुरहरू पनि सन्चै हुनुहुन्छ र म पनि सन्चै छु भनेर आशा साथमा न्यू डे न्यू ब्लगको सुरुवात भइसकेको छ र फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू ब्लगमा। अनि आजको ब्लग रहेको छ साथीहरू एनिभर्सरी। आज 14 गते हो, असामन दिदी र भेनाको एनिभर्सरी हो। एनिभर्सरी मनाउनु हुँदैछ, त्यही भएर अहिले चाहिँ हामी बेलुकाको 6 बजिसकेको छ। अहिले हामी जाँदैछौँ भिमार। यहाँ रोटीसोटी सब रेडी पारिसकेको छु। म, बाबु र मौसी, गोल्डु चाहिँ जानु हुँदैन। ओ my God, अब गाडी पनि भेट्छ कि भेट्दैन। हतार हतारमा केही लगाएको छैन, अब त्यही गरेर रेडी हुनु पऱ्यो। अनि तपाईँहरू चाहिँ कन्टिन्यू भ्लग हेर्दै गर्नु न साथीहरू, म कन्टिन्यू गर्नेछु। यहाँ चाहिँ हाम्रो रोटीसोटी सब प्याक भइसकेछ, हेर्न सक्नुहुँदैछ। तेलवाला रोटी लगिदिन लागेको दिदीलाई, तेल पाउ रोटी, तेल पाउ रोटी। हामी चाहिँ गाडीलाई पर्खिरहेको छौँ, गाडी नै आइरहेको छैन, चिरकुटहरू सब पर्खिरहेको छ। रोड गाडी कहाँ आउँछ गाडी?
जते दूर से
उभिएर जानु परिरहेको छ। अहिले हाम्रो हालत हेर्न सक्नुहुँदैछ, यस्तो भिडमा
नहीं हमरा माता के बच्चों के तो खा के हम नहीं देख ली
6:30 त यहीँ बजिसकेको छ। कतिखेर पुग्नु महुली, त्यसपछि भिमार,
हैं हमरा तो गला के टेंशन
यार उभिएर जानु परिरहेको छ।
भरि दिन हमर काम टूटी चढ़ते रही बुढ़िया के जब खाए के मन होई तब कचरी खाए के मन होई तब भरि दिन टूटी चोर
हेर्नु न प्याक, दिदी चाहिँ बसिसक्नु भएको छ भुइँमा।
जे मन खाए से बना खाई घर। उहे कहल कि गेदा हम घर पर अथी घर पोसना रखौ छै तब छुनी लोग उतारलक छुनी छुटि गेल और बड़े भइ गेल
गजराज पार्टी सब गेलो कि नै गेलो?
जते फोकाइ।
के देखाइ छ? कुन गाम छ तुवा? सेन्टी फ्ल्याट भइसकेको छ मान्छेहरू बोक्रैदा बोक्रैदा। अब हामी चाहिँ दिदीको घर आइपुग्यौँ, केही रेडी सेडी भएको छैन। यो जस गजराज पार्टीहरू त खाएको दर्शन गाडी नै आइहाल्छ। अब डेकोरेसन त्यसपछि अब खानासाना त रेडी भइरहेछ। कति आन्ने पुरै कनिया भएकोलाई कुछ छोडेको नै छ, भिना जोग जे त सब पिन्हाँदै आफ्नो पिन्न सब कुछ पिन्हाँदै बिहा शादी के। ल पुरै बेहुली रेडी भइसकेछ, अब भेना रेडी हुन बाँकी छ। ल चल चल अब चल जल्दी, एनिभर्सरी मनाइल चल जल्दी, जल्दी कर न जल्दी ल्या पुरा त दुनु कुरा एना एना कर ल। ल ह्याप्पी एनिभर्सरी। फुक्ने अब ल ले अब केक काट, औ हटा। ल अब केक काट्नु, अब केक ल दुनु कुरा पकड के काट्नु, दुनु कुरा पकड के। ल कहाँ कोही चाहिँ कोही ह्याप्पी एनिभर्सरी पहिला दुनु कुरा एकैचोटि खिया दे। लगा दे कि ठुलो मान्छेहरूले। बाबु उता जानु हुँदैन, दे त केक दे त क्या पिस दे त केक।
दे तो रुक न, दे तो
ल तँ ले दिदी कन्या, ल
रुक न, दे तो रुक न, पहले टिकट दे तब दे दो।
दिदीको सासू ससुरा।
दै छै।
ले देन हुन बनी अतिथि हुन नै छै देन आशीर्वाद ऊ हो पक्र न त नै त्यो पड्दैन त।
दुनु गोराहरू ल्या।
तो सुरु भएको क्लिप।
जल्दी जल्दी गिफ्ट देखाऊ त जाकर छिटो। म त उता जो न जल्दी, ले जो जल्दी। कस्तो गिफ्ट देखिन्छ, बवाल वाला गिफ्ट। तोर गिफ्ट ले एकदम बवाल वाला गिफ्ट आयो। ल ले दुनु गोरा अनि देखा त रुक। ल ल खतरा यी फोटो पठाए वाला हामी थियो। ल भ्यागल हम भिडियो बनाइछौँ।
भिडियो
अब यहाँ केक डिभाइड हुँदैछ, अब भाग लाग्दैछ अब केक।
पैसा निकालेर बेच्दैछ भने टुक्रा टुक्रा छ सबै।
मान्छेहरू त यति छ कि
एकै फेरि
गस गस। ए गोलु गोलु ए पाँच औँली ढुकाले मुखमा
हाँसो गर्छ त बुवा, हाँसो गर्छ त।
बुलबुल्लो ना कम लगाइछ कि भाइ कता निच खाइन्छ के देखेछ। अब हाम्रो भोज सुरु भइसक्यो, हेर्न सक्नुहुँदैछ। हाम्रो आइटमहरू यहाँ मटन आउनु बाँकी छ। अब उनीहरू भेजिटेरियन, तरकारी भात सब्जी वाली खायो नि त तब के आइसक्यो मासु मटन मासु मासु। Hello everyone, good morning, next day. अब हामी चाहिँ रेडी सेडी भइसकेको छौँ, खानासाना खाइसकेको छौँ। अब हामी चाहिँ घर जान लागेको। हाम्रो घरमा पनि भोज छ, घर देखेको पुरो। अनि दिदीहरू चाहिँ पछि जानुहुन्छ, पहिला चाहिँ हामीलाई पुऱ्याइदिनुहुन्छ रोडसम्म, अनि त्यसपछि दिदीहरू जानुहुन्छ भगवतपुर। फेरि पानी आउँछ क्या, राति त यति पानी पऱ्यो, यति पानी पऱ्यो, पुरै छोड्नु 2 मच 3 मच पानी पऱ्यो। मौसीले चाहिँ पुरै टमाटरको लो लागेर पुरै टमाटर समाटर टिपेर ल्याइसक्नु भयो। किन
वता यति गर्छ क्या।
अहिले हामी चाहिँ चोकमा छौँ। अब कतिखेर गाडी आउँछ यार, पुलको लागि चाहिँ के के गरिरहेको छ चाइनिज औलादहरू। मोहुली खोला यति पुल घटाइदिइसकेको रहेछ बाफ्रे। यति पहिला चाहिँ सबभन्दा ठुलो थियो, अहिले चाहिँ पहिला चाहिँ सबभन्दा ठुलो थियो यही पुल, अहिले त कति सानो भइसक्यो। त्यहीँसम्म थियो, त्यहाँबाट घटाएर यहाँसम्म ल्याइसक्यो। यहाँ बखदुवा जाने बाटोमा गाडीको लागि वेट गरिरहेको छ, कतिखेर आउँछ गाडी। राति पानी आएको कारणले हाम्रो गाउँमा श्रीपुर गाउँमा लाइनै छैन। लाइन नभएर गोल्डुको फोनै नलागेर हामी हिँडेर जानुपर्छ पहडिया पहडी जस्तो बोकेर। जिन्दगी तनाव छ हौ। फोन गरिरहेको छ अघिदेखि गोल्डुलाई फोनै लाग्दैन। हुन त इन्भर्टर छ, चार्ज होला मोबाइलमा होइन, तर यहाँ के अरे लाइन नभएको बेला चाहिँ यो गाउँमा चाहिँ नेटवर्क हुँदैन है साथीहरू। चलो बाबु चलो यार, चौकदेखि एक त मोहुलीदेखि यहाँ श्रीपुर चौकसम्म उभिएर आएको यार, खुट्टा त दुखेर यहाँ तनाव भइसक्यो। क्रिसम फोनै नलागेर हिँडेर जानुपर्छ। कोही मान्छे पनि भेटिरहेको छैन हौ जाने, किनभने हाम्रो गाउँमा घर देख्छ नि त मेरो घरको छेउमा, त्यही भएर सबजना उतै लागेकोलाई को आउँछ यहाँ रोड चोक। एउटा बच्चालाई चाहिँ भनेको छु तर काम गर्दै होला गोल्डु घर देख्न सायद, त्यही भएर नआयो। चल लखर लखर ठुली बहिनीको अब चलो लड्थ्यो। चलो बाबु चलो चलो, let's go. Krisam hello भनिदेऊ त। कोबाट टाङ दुखाइदियो, एक त ठाडै गेलिए बाइक। अनि आइसके साथीहरू आफ्नै राजमहलमा। फेरि मम्मीले एक बोरा त्यो टिक्ला बिछेर ल्याउनु भयो, फेरि छिल्नुपर्छ, अमिल बनाउनुपर्छ। ओ my God, फेरि पानी पर्ने सम्भावना चाहिँ बढिसकेको छ। अनि आज चाहिँ हाम्रो घरदेखिको पनि भोज छ। अनि यस्तै हो, जे होस् जिन्दगी चाहिँ चलिरहेछ। अब फेरि भोजै भोज भोजै भोज, कति भोज खानु। अनि आजको भ्लग चाहिँ म आफ्नो छोटो मिठो भ्लग यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। सुरुदेखि अन्तसम्म भ्लग हेर्नलाई साथ दिनुभयो त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। हस् त साथीहरू, bye bye, love you all, tata. अब भेट्नुपर्छ नेक्स्ट डे नेक्स्ट भ्लगमा। स्वस्थ रहनु, मस्त रहनु, बेस्ट रहनु। जय परमेश्वर, बाई बाई।